नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामीले विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले हामी मकवानपुर जिल्लामा रहेका छौँ। मकवानपुर जिल्लाको हेटौँडा 18 हर्नामाडी स्थित श्री ज्योति माध्यमिक विद्यालय परिसरमा छौँ। यो विद्यालय उत्कृष्ट शिक्षण सिकाइ हुने विद्यालय मध्येमा पर्दछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा समानान्तर शिक्षण सिकाइ हुँदै आइरहेको विद्यालयको अर्को विशेषता भनेको यहाँको प्रयोगशाला रहेको छ। गणित एवं विज्ञान विषयमा उत्कृष्ट प्रयोगात्मक अभ्यासद्वारा शिक्षण सिकाइ हुने यस विद्यालयको अभ्यास र गतिविधि के कस्तो छ, के कारणले शैक्षिक गुणस्तर वृद्धि हुँदै गयो त? सामुदायिक विद्यालयमा अध्यापन गराउने प्रधानाध्यापक, शिक्षक र अभिभावकको लगनशीलता एवं सक्रियताले गर्दा नै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि हुँदै गइरहेको छ। मकवानपुरको हेटौँडा नगरपालिका 18 हर्नामाडीमा रहेको श्री ज्योति माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा दिएर धेरैभन्दा धेरै विद्यार्थीको मन जितिरहेको छ। 2024 सालमा स्थापित यस विद्यालयले शैक्षिक सुधारका लागि गरेको प्रयासस्वरूप यो विद्यालय उत्कृष्ट शैक्षिक संस्थाका रूपमा अब्बल साबित भएको छ। 2065 सालबाट बाल विकास कक्षादेखि हाल कक्षा 10 सम्म नै अङ्ग्रेजी र नेपाली दुवै माध्यममा विद्यार्थीको इच्छा बमोजिम छुट्टा छुट्टै कक्षा सञ्चालन भएपछि त झनै यस विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण बढ्दो छ। परम्परागत र सैद्धान्तिक भन्दा पनि व्यवहारिक ज्ञान नै अहिलेको आवश्यकतादेखि सोही अनुसार शैक्षिक सुधार गर्दै जाँदा अहिले धेरै विद्यार्थीको ध्यान यस विद्यालयले तानेको देखिन्छ।
विशेष गरी यो विद्यालय चल्ने भनेको एउटा टिमवर्क हो यो, हैन? एउटा प्रहरले मात्रै प्रयास गरेर पनि हुने कुरा त केही होइन र व्यवस्थापन पक्षले पनि त्यतिकै राम्रो भूमिका खेलिदिनुपर्छ र अनि शिक्षक स्टाफहरूले चाहिँ एउटा यो विद्यालय मेरो हो भन्ने पाराले चाहिँ उहाँहरूले चाहिँ सम्झिदिनु भयो भनेदेखि हामीले प्रशासनले चाहिँ प्रशासन गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ, विद्यालय चलाउन सजिलो हुँदो रहेछ। यो सामुदायिक विद्यालयहरूमा मकवानपुर जिल्लामा पहिलो यो हामीले चाहिँ गाडी बसको व्यवस्थापन गऱ्यौँ र पहिलो बसको व्यवस्थापन आजभन्दा 3 वर्ष अगाडि बसको व्यवस्थापन भइसकेपछि यहाँनिर विद्यार्थी सङ्ख्या चाहिँ अप्रत्याशित रूपले चाहिँ बढ्न थाल्यो। विशेष गरी शैक्षिक क्षेत्रमा चाहिँ अब पहिलेको परम्परागत पठन पाठन खालि एउटा थ्योरिटिकल जाने भन्दा पनि शैक्षिक सामग्रीसँग विद्यार्थीलाई जोडेर चाहिँ हामीले चाहिँ पठन पाठन गर्न सक्यौँ भने त्यसले चाहिँ विद्यार्थीहरूको शिक्षण सिकाइमा चाहिँ प्रभावकारी भूमिका खेल्छ भन्ने किसिमको चाहिँ हाम्रो त्यो सोच हामीले त्यो गरेर अनि मकवानपुर जिल्लामै पहिलो गणितको चाहिँ प्रयोगशाला हामीले चाहिँ स्थापना गऱ्यौँ आजभन्दा 2 वर्ष अगाडि। र यसका अतिरिक्त अब हामीले चाहिँ विद्यार्थीलाई चाहिँ अन्य अतिरिक्त क्रियाकलापमा पनि इन्गेज गराइराखेका छौँ। जसले गर्दाखेरि हाम्रो चाहिँ जस्तै सोसल ग्यालरी, जिल्लाकै पहिलो सामाजिक ग्यालरी भनेर हामीले चाहिँ स्थापना गरेका छौँ। पहिलेको तुलनामा अहिलेको सिकाइ उपलब्धि चाहिँ हाम्रो चाहिँ राम्रो छ हाम्रो चाहिँ। र पटक पटक हामीले यो क्षेत्रमा मकवानपुर जिल्लामै एसईमा अनि 11-12 को परीक्षाहरूमा चाहिँ यो क्षेत्रमै उत्कृष्ट भनेर पुरस्कृत पनि हामी भएका छौँ। त्यो प्रतिशतमा चाहिँ एसईको त अब बिचमा चाहिँ यो लेटर ग्रेडिङ आइसकेपछि त 100% हाम्रो रिजल्टहरू नै हो त्यसको चाहिँ। र 11-12 को परीक्षामा पनि हामीले क्षेत्रगत रूपमा जिल्लागत रूपमा चाहिँ हामी अब माथि नै 70-80 को यो प्रतिशतभन्दा माथि नै छौँ।
विद्यालयको जुनसुकै निर्णय गर्दा पनि शिक्षक, विद्यार्थी, अभिभावक र समुदायसँगको छलफलबाट मात्रै निर्णयमा पुग्ने गरिन्छ। यस विद्यालयमा पढ्ने वातावरण र विद्यार्थीलाई पढाउने शैली पनि अन्य विद्यालयको भन्दा फरक छ।
करिब 40 जना शिक्षकले आफ्नो दायित्व कहिल्यै नभुलिकन इमान्दारिता र लगनशीलताका साथ अध्यापन गराउँदा आज 1400को संख्यामा अध्ययनरत विद्यार्थीले गुणस्तरीय शिक्षा हासिल गरिरहेका छन्।
विज्ञान विषयमा पहिलादेखि नै हाम्रो प्रयोगशाला रहेको थियो र त्यसलाई पनि हामीले सुधार गरेर अहिले विज्ञानमा पनि राम्रो एउटा प्रयोगशाला, एउटा स्तरीय प्रयोगशाला हामीले सञ्चालन गर्न सकिरहेका छौँ। अब त्यसै गरी अब गणित विषयमा विशेष गरी हामी गणित विषयमा जिल्लाकै पहिलो गणित प्रयोगशालाको रूपमा हामीले विकास गर्न सफल भएका छौँ र त्यसले गर्दा विद्यार्थीमा चाहिँ लर्निङ बाई डुइङ, गरेर सिक्ने पद्धतिलाई हामीले अपनाउँदै आएका छौँ, जसले गर्दा हाम्रो उपलब्धि पनि एउटा राम्रो उपलब्धि प्राप्त गर्न हामी सफल भएका छौँ। विषयगत जुन शिक्षण क्रियाकलाप गर्नुपर्ने जुन पाठहरू छ त्यसको स्लाइड निर्माण गरेर हामीले चाहिँ यो गणित प्रयोगशालामा एउटा चाहिँ यो स्मार्ट बोर्ड राखेर त्यसमा हामीले यो प्रविधि मैत्री शिक्षण सिकाइ पनि हामीले अगाडि बढाएका छौँ।
मकवानपुर जिल्लामै पहिलो गणित विषयको प्रयोगशाला स्थापना गर्ने श्री ज्योति माध्यमिक विद्यालयमा विद्यार्थीलाई प्रयोगात्मक अभ्यासका साथै गहन रूपमा शिक्षण सिकाइ गरिन्छ। विज्ञानका सबै विधाका पनि उत्कृष्ट प्रयोगशाला रहेको छ भने सामाजिक विषयका लागि पनि छुट्टै प्रयोगशाला निर्माण गरिएको छ।
क्वाड्रिलेटरल होइन, which all sides equal and all angles are। यहाँ थ्रीवटा पिरामिड छ, यसको बेसमा चाहिँ स्क्वायर बेस छ होइन त, यसको पनि स्क्वायर बेस, यसको पनि मुनि स्क्वायर बेस, यसको पनि स्क्वायर बेस छ। यो एउटा स्क्वायर बेस थ्रीवटा पिरामिड छ। यो थ्रीवटा पिरामिडलाई चाहिँ हामीले यसरी खप्ट्याउन गयौँ भने के बन्छ त? एउटा क्युबोइड बन्छ। हेर्नुहोस् त, बन्यो एउटा क्युबोइड बन्यो हो कि होइन? स्क्वायर बेस क्युबोइड बन्यो होइन त। हो, यसको बेसको एरिया चाहिँ के भयो त? ए स्क्वायर होइन, मुनि चाहिँ किनभने स्क्वायरको एरिया त ए स्क्वायर भयो नि त होइन, लेन्थ र ब्रेथ इक्वल छ। अनि ए स्क्वायर इन्टु एच, यसको भोल्युम पुरै, यसको भोल्युम के हो? L into B into H पढेको हो कि होइन? अनि बेसमा दुईपट्टि नै ए नै ए भएपछि ए स्क्वायर इन्टु एच, यो पिरामिडको के अरे क्युबोइडको भोल्युम के भयो? ए स्क्वायर इन्टु एच भयो।
विद्यालयमा छुट्टै चित्रकला, मूर्तिकला लगायतको संग्रहालय पनि स्थापना गरिएको छ, जहाँ नेपालका लोप हुने अवस्थामा पुगेका ग्रामीण परिवेश झल्काउने विविध सामग्रीहरू राखिएका छन्। विद्यार्थीहरूका लागि स्तरगत अध्ययनका लागि विभिन्न ठाउँमा लैजाने, प्रयोगात्मक अभ्यासमा बढी जोड दिने, प्रोजेक्ट वर्क गराउने जस्ता विभिन्न किसिमका क्रियाकलापले शैक्षिक गुणस्तर बढेको देखिन्छ। विभिन्न किसिमका क्रियाकलापले यस विद्यालयमा शैक्षिक गुणस्तर बढेको देखिन्छ। विद्यार्थीहरू पनि खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा अब्बल देखिन्छन्। शैक्षिक उपलब्धि पनि राम्रो रहेको यस विद्यालयका विद्यार्थीहरू राष्ट्रिय स्तरका परीक्षा एवं विविध प्रतियोगितामा प्रथम भएका छन्। उत्कृष्ट नतिजाका कारणले ख्याति कमाउन सफल रहेकाले हरेक शैक्षिक क्षेत्रमा विद्यार्थीको संख्या पनि बढ्दो क्रममा छ।
पढाइको फेसिलिटी एकदम राम्रो छ भनेर भन्नुभयो हामीलाई। अनि अरू ठाउँभन्दा पनि यहाँनिर पढाउने शैली अब इफेक्टिभ वेमा पढाइन्छ। यहाँनिर दुईवटा मिडियम छ, एउटा इङ्ग्लिस मिडियम, एउटा नेपाली मिडियम छ। हामीलाई जुनमा पढ्न पनि फेसिलिटी भएकोले हामीले आफ्नो इच्छाअनुसार इङ्ग्लिसमा पढ्नेलाई इङ्ग्लिसमा छ, नेपालीमा पढ्नेलाई नेपालीमा छ। यहाँनिर लेडिजहरूको लागि चाहिँ टोइलेटमा नै पनि बक्स राखिदिनु भएको छ, सेनिटरी प्याडको फेसिलिटी छ। अनि त्यसपछि सानो क्लबको व्यवस्था गर्नुभएको छ, लेडिज क्लबको त्यहाँनिर। अनि टिचरहरू पनि लेडिज क्लबमै एउटा बस्नुभएको छ छुट्टै। हामीलाई त्यस्तो प्रब्लम भयो भने टिचरलाई भन्ने, वाटरहरूको फेसिलिटी, टोइलेटको फेसिलिटी एकदम बेस्ट छ।
अरू विद्यालयमा चाहिँ म्याथको त्यस्तो राम्रो के सुविधा थिएन। यहाँ चाहिँ भूपेन्द्र सरले एकदम आफ्नो आफ्नो कन्सेप्ट र आफ्नो एकदम उसले बनाएको म्याथ ल्याब रहेछ। अनि मैले त्यही थाहा पाएपछि अनि त्यसपछि यहाँ 8 कक्षादेखि यो स्कुल मैले रोजेको हुँ। साइन्स ल्याब, सोसल ग्यालरी, आर्टको नि व्यवस्था छ। त्यो कुनै कोर्ससँग रिलेटेड हुने बित्तिकै सरहरूले हामीलाई ल्याबमा लिएर गएर त्यो राम्रोसँग पढाइ, राम्रोसँग त्यसको बारेमा भिजुअल देखाएर यहाँको पढाइ एकदम राम्रै छ।
समुदाय एवं अभिभावकको चाहना अनुरूप नै यो विद्यालय अघि बढिरहेको देखिन्छ।
बोर्डिङहरूलाई चाहिँ छोडेर भनौँ न, यही सरकारी स्कुलहरूमा चाहिँ अलि लालायित भएन। यहाँको पठन पाठन राम्रो भएर होला। तपाईँको चाहिँ अब पूर्वी मकवानपुरको पूर्वी भेगको विद्यालयमध्ये पुरानो विद्यालय पनि हो यो। अब विभिन्न आर्ट ग्यालरीदेखि लिएर गएर खेलकुदका सामानहरूदेखि लिएर गएर भौतिक पूर्वाधारका विषयहरूमा मलाई जहाँसम्म लाग्छ व्यवस्थापन समिति, प्रशासन प्रमुख अब्बल भएको नाताले गर्दा नै यो विकास भएको होला, राम्रो भएको होला जस्तो मलाई लाग्छ।
पढाइमा पनि अब पहिला चाहिँ हामी खालि पढ्थ्यौँ लेख्थ्यौँ मात्र हुन्थ्यो भने अहिले बच्चाहरूले खेल्दै होइन अथवा हेर्दै पनि सिक्छन् होइन। एक त अब बच्चाहरूको लागि पढाउने टिचरहरूमा चाहिँ होइन बच्चाहरूलाई एकदम बुझेर पढाउनुहुन्छ। स्कुलको पढाइ एकदम राम्रो छ है। अब मैले बाबुलाई यो स्कुलमा हालेर गल्ती गरेँ भन्ने चाहिँ मलाई अहिलेसम्म लागेको छैन होइन।
विद्यार्थीको संख्या बढेसँगै विद्यालयले भवनहरू पनि विस्तार गर्दै लगेको छ। पुस्तकालय, कम्प्युटर ल्याब, स्मार्ट बोर्ड, प्रोजेक्टरको माध्यमबाट अध्ययन अध्यापन, विद्यार्थीका लागि शुद्ध खानेपानीको व्यवस्था, प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान, त्यसैगरी बसको सुविधाले सिकाइलाई प्रभावकारी बनाएको देखिन्छ।
3 वर्षे ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी भनेर हामीले आइटीको चाहिँ 3 वर्ष डिप्लोमाको चलाउने चाहिँ सम्पूर्ण तयारी गरिसकेका छौँ। त्यो छ एउटा चाहिँ। र अर्को भनेको चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ अर्को एउटा चाहिँ स्कुल मर्ज भइसकेपछि हामीलाई चाहिँ एउटा ब्लक पाएको छौँ हामीले, यहाँबाट 10-15 मिनटको बाटोमा चाहिँ छ त्यो विद्यालय। र त्यसलाई चाहिँ हामीले चाहिँ ललित कला ब्लक भनेर चाहिँ अहिले चाहिँ राखेका छौँ। र त्यहाँनिर चाहिँ हामीले अब आगामी यो शैक्षिक सत्रदेखि चाहिँ ललित कलाको चाहिँ 11-12 मा यो मूर्तिकला र चित्रकलाको चाहिँ शिक्षण सिकाइ सुरु गर्ने भन्ने किसिमको चाहिँ हामीले चाहिँ कार्यक्रम तय गरेका छौँ।
श्री ज्योति माध्यमिक विद्यालयले जस्तै आधारभूत तहदेखि नै माध्यमिक तहसम्मको शिक्षा गुणस्तरीय बनाउँदै लगे सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। तसर्थ श्री ज्योति माध्यमिक विद्यालयले दिइरहेको शिक्षा सबै विद्यालयका लागि उदाहरणीय रहेको छ। विभिन्न सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा अब हामी प्रस्तुत गर्छौँ हुम्ला जिल्लाको हिमाली भेगमा रहेको एक सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधिलाई। हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका 8 मा रहेको श्री मानसरोवर माध्यमिक विद्यालय उत्कृष्ट शिक्षण सिकाइ हुने विद्यालय मध्येमा पर्दछ। यो विद्यालयले गरेको निरन्तर अभ्यास र प्रयासले आज विद्यालय धेरै विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ। प्राविधिक धारको विषयमा यस विद्यालय अग्रस्थानमा नाम आउने विद्यालयमा पर्दछ। प्राविधिक धार अन्तर्गत बाल्य विज्ञानलाई यस विद्यालयले अगाडि बढाउँदा धेरै विद्यार्थीहरूको रोजाइमा यो विद्यालय पढ्न सफल भयो। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधार हुँदै जाँदा विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण पनि बढ्दो छ। कर्णाली प्रदेशको हुम्ला जिल्लाको सिमीकोट गाउँपालिका 6 मा रहेको श्री मानसरोवर माध्यमिक विद्यालयले पनि व्यावसायिक र गुणस्तरीय शिक्षाको माध्यमबाट विद्यार्थी तथा अभिभावकको मन जित्दै गएको छ। साधारण शिक्षाले मात्र समयको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने भएकाले विद्यालयले विद्यार्थीका लागि व्यवहारिक ज्ञान बाँडिरहेको छ। विक्रम सम्वत 2072 सालबाट कक्षा 9 देखि 12 सम्म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुर अन्तर्गत प्राविधिक धारको बाल्य विज्ञान कार्यक्रम सञ्चालन गरेपछि यो विद्यालय धेरै विद्यार्थी एवं अभिभावकको रोजाइमा परेको हो।
यो विद्यालय 2017 सालमा सत्यवादी प्राविको रूपमा स्थापना भएको हो र त्यो प्राविको रूपमा स्थापना भइसकेपछि विद्यालय जिल्लाको आवश्यकता अनुसार 2034 सालमा मावि परिणत भएर अनि 53 सालमा हामीले 11को अनुमति लगेर 11-12 कक्षाहरू सञ्चालन भएको छ। सिकाइ उपलब्धि हामीले आधारभूत तहमा हाम्रो 83.5% छ भने हाम्रो माविमा पनि 80%, 80.00% रहेको छ हाम्रो। अब हामीले अहिलेको आधुनिक प्रविधिलाई हामीले प्रयोग गर्ने प्रयास गरेका छौँ। हामीले प्रोजेक्टरहरूको प्रयोग गर्ने, त्यसपछि अनलाइन क्लासको लागि हामी प्रोजेक्टर प्रयोग गर्ने र कक्षाहरूमा हामीले प्रोजेक्टर वर्कहरू बनाएर प्रोजेक्टर प्रयोग गरेर टिचिङ गर्ने गरेका छौँ। र विद्यार्थीहरूलाई शैक्षिक भ्रमण गराएर पनि उनीहरूलाई फिल्डमै लगेर शिक्षा दिने हामीले ती प्रयासहरू गरेका छौँ। र हामीले विद्यार्थी नियमितताको लागि पनि आइसकेपछिको बिहानको हाजिरी र त्यसपछि गइसकेपछिको 4 बजेमा पनि हाजिरी गरेर पनि विद्यार्थीलाई नियमितता गराउने त्यो पनि हामीले पठन पाठन सुधारको लागि गरेका छौँ। र हामीले टिचरहरूको पनि कक्षाभित्र छिरेको गएको रेकर्ड र कक्षा छोडेको रेकर्डहरूलाई पनि हामीले मोनिटरबाट, कक्षा मोनिटरबाट मेन्टेन गर्ने गरेका छौँ। यसले पनि हाम्रो शैक्षिक सुधारमा सहयोग गरेको छ। अरू कुराहरू अहिलेको परिस्थिति अनुसार जो हाम्रो शैक्षिक नीतिहरूमा रहेको छ, शैक्षिक योजना बनाउने हामीले शैक्षिक योजना बनाएका छौँ, त्यो आधारमा हामीले शिक्षण गर्छौँ। र अर्को हामीले शैक्षिक योजनामा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरूलाई विभाजन गरेर प्रत्येक शुक्रबार विद्यार्थीद्वारा नै विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गरेका छौँ, सदन विभाजन गर्ने, त्यसपछि आएर विद्यार्थीहरू स्काउट, रेड क्रस अनि विद्यार्थीहरूलाई हामीले होल विद्यालयका क्याप्टनदेखि लिएर अनि सहायक क्याप्टन, मनिटर, त्यसपछि सदन नायकहरू र हामीले शिक्षक नायकहरू बनाएर अनि कक्षा शिक्षक साथीहरूलाई पनि प्रोत्साहन भत्ताहरू दिने गरेर पनि हामीले शैक्षिक सुधारमा हामी लागिरहेका छौँ।
2076 सालमा नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रमको सूचीमा परेको यो विद्यालयले गुरु योजना अनुरूप भौतिक संरचना निर्माणको पनि तयारी गरिरहेको छ।
हाल हैन मानसरोवर माध्यमिक विद्यालयलाई हेर्नुहोस् है, शैक्षिक र पूर्वाधारतर्फ हैन हामीले किनभने माथि शिक्षा परियोजनालाई पनि हामीले कोसिस गरिरहेका छौँ। यो सिमकोट गाउँपालिका अन्तर्गत वडा नम्बर 6 मा हैन मानसरोवर माध्यमिक विद्यालय पढ्ने हुनाले अभिभावकहरूसँग र विद्यार्थीहरूको हैन सङ्ख्या बढाउने लक्ष्यमा र हैन घर घरमा गएर पनि पढ्न छुटेका विद्यार्थीहरूलाई हैन छन् भने तिनीहरूलाई पनि घरमा गएर पठाइदिनु पर्यो। विद्यालयमा पठन पाठनको हिसाबमा रोक्नु भएन, घरको खेतीपातीतर्फ नलगाइदिनुहोस्। अहिलेको जमाना कस्तो छ भने पढाइ गरेर मात्र होइन पछि व्यवसायतर्फ जुनसुकै व्यापार बिजनेस होला अथवा व्यापार होला अथवा कृषितर्फै लागुन, यस्ता कुराहरू हामीले अभिभावकहरूसँग र समुदायसँग यसरी हामी गएर अनुरोध गरिराखेका छौँ।
पछिल्लो समय सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षामा विद्यालयले जोड दिएको देखिन्छ। सिप र क्षमताको विकाससँगै रोजगारीको सम्भावनाले पनि प्राविधिक धारप्रतिको आकर्षण बढ्दो छ।
प्राविधिक धार हामीले 9 देखि हाम्रो 12 सम्म प्राविधिक धार छ, हाम्रो बाल्य विज्ञान छ र यसले चाहिँ आफ्नै आफ्नै किसिमको एउटा सिटिबिटीको कोर्स जस्तै तालिम पनि भएको हुनाले उनी बच्चाहरूलाई चाहिँ पास गरेर गइसकेपछि हामीले यो कृषि खेतीतिर उनलाई चाहिँ प्रोत्साहन गर्ने र ब्याट बनाउन सिकाउने, च्याउ उत्पादन गर्न सिकाउने र यो विभिन्न स्याउ फार्मको बारेमा हामीले सिकाउने यी कुराहरू गरेर प्रोत्साहन गरेका छौँ। अभिभावक विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराएर प्रत्येक विद्यार्थीहरूको हामीले लेबी राख्ने गरेका योभन्दा अगाडि गरेका छौँ, हामी त्यसलाई नियमित गर्ने गरेका छौँ शैक्षिक सुधारको लागि। अनि फेरि पनि हामीले भनेको हाम्रो यो अलिक आपूर्ति विद्युतको समस्याले गर्दा योभन्दा अगाडि हामीले प्रोजेक्टरहरू भएका हामीसँग प्रविधिहरू प्रयोग गर्न अलिकति हामी असक्षम भएका थियौँ। अब हामीले त्यसलाई पनि आउँदो शैक्षिक सत्रबाट पूर्ण रूपमा प्रयोग गर्ने गरेर सोलरको व्यवस्था गरेका छौँ र हामीले प्रविधि मैत्री बनाउने योजना यो शैक्षिक सत्रबाट हामीले।
करिब 600 जना विद्यार्थी अध्ययनरत यस विद्यालयमा गुणस्तरीय शिक्षण सिकाई उत्कृष्ट शैक्षिक नतिजाका कारण हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या पनि बढ्दो छ। प्रत्येक शिक्षकका छोराछोरी पनि यही विद्यालयमा नै अध्ययन गर्नुले पनि विद्यालयको शैक्षिक गतिविधि उत्कृष्ट रहेको संकेत गर्छ। आधुनिक प्रविधियुक्त शिक्षण सिकाइ गर्ने विद्यालयमा सञ्चालित बाल्य विज्ञानका सबै विद्यार्थीलाई अनिवार्य प्रयोगात्मक अभ्यास गराउने भएकाले सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान समेत विद्यार्थीले लिन पाएका छन्।
टिचरहरू चाहिँ डेली आउनुहुन्छ अनि उहाँहरूले चाहिँ विद्यार्थीहरूले नआएकोहरू सोद्धाखेरि चाहिँ भन्नुहुन्छ अनि विद्यार्थीहरूसँग फ्रेन्डली बिहेभ गरेर नबुझेको नआएको सोद्धाखेरि भन्नुहुन्छ। स्कुलको एजुकेसन फेसिलिटिजहरू अनि के अरे अनि बाहिर इसीहरू अनि अरू अरू क्वालिटिजहरू चाहिँ अरूभन्दा नि यो स्कुलमा राम्रो भएर यो स्कुलमा आएको।
फिमेलहरूको लागि चाहिँ पिरियड भएको बेला स्कुल के अरे अफिसबाट त्यो दिनुहुन्छ होइन, अनि के अरे प्याडको व्यवस्था गरिदिनुहुन्छ।
सबै सरले विद्यार्थीलाई बराबर ठान्ने अनि जुनसुकै जातिको भए पनि, जुनसुकै धर्मको भए पनि सबैलाई समान व्यवहार गर्ने अनि राम्रो पढाइ हुने अनि सबै विद्यार्थीले एउटै लुगामा स्कुल आउनु पर्ने।
विद्यालयमा शिक्षकहरू राम्रोसँग सिकाउनुहुन्छ। नआएको कुरा खाली समय भएको बेला म सोध्छु र मेरा अरू साथीहरू पनि सोध्छन्। अनि त्यसैले सरहरू सजिलैसँग बुझाइदिनुहुन्छ। अनि त्यसैले सरहरू अनि हाम्रो विद्यालयमा शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्छ। अनि त्यसपछि राम्रै छ, शिक्षकहरू पनि राम्रै छन्। अनि त्यसपछि शिक्षकहरू पनि वेल क्वालिफाइड, धेरै पढ्नु भएको छ।
सामुदायिक विद्यालयहरूमा सस्तो शुल्कमा निजी विद्यालय सरह शिक्षण सिकाइ गर्ने विद्यालयमा वातावरण बनेपछि विद्यार्थीको लहर पनि बढेको देखिन्छ। अभिभावक पनि विद्यालयप्रति विश्वस्त छन्।
स्कुल एकदम राम्रो छ। अहिले चाहिँ जे जे पढ्छौँ त्यो व्यवहारमा लागू गर्न आवश्यकता पनि छ। कतिपय चाहिँ बच्चाहरू पढेर, विद्यार्थीहरू पढेर जागिर नपाउने अनि काम चाहिँ अब पढेको शिक्षालाई भुल्ने त्यो समस्याले गर्दाखेरि प्राविधिक शिक्षा पढायो भने जागिर पनि पाउँछन् अनि काम पनि पाउँछन्, त्यसको अनुभव पनि उनीहरूलाई राम्रो हुन्छ भन्ने लागेर चाहिँ प्राविधिक शिक्षालाई जोड दिन खोजेको हो। नै राम्रो छ। दुईवटा होस्टेल छ। अब गरिबहरू अब बाहिरबाट आएका चाहिँ विद्यार्थीहरूलाई अब खाना बस्नेको सेवा सुविधा छ।
नमुना विद्यालय विकास कार्यक्रमको छनौटको सूचीमा परेको यो विद्यालयले सुधार गर्नुपर्ने पक्षहरू पनि केही छन्। शौचालय र विद्यालय परिसरमा सरसफाईको कमी देखिएको छ। विद्यालयले भौतिक संरचनाको विस्तार त गरिरहेकै छ, तर सबै भवनहरू उपयोगमा आएको देखिँदैन। कम्प्युटर ल्याब रहे पनि विद्यार्थीका निम्ति इन्टरनेट जडानको आवश्यकता देखिन्छ। यद्यपि विज्ञान प्रयोगशाला, प्राविधिक धारका लागि बनाइएको प्रयोगशाला, व्यवस्थित पुस्तकालयले विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी बनाएको देखिन्छ। श्री मानसरोवर माध्यमिक विद्यालयले शैक्षिक गुणस्तरका लागि सुधारका कदमहरू अझै अघि बढाउने हो भने यो विद्यालय धेरै विद्यालयहरूका लागि उदाहरणीय बन्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।